बस्ने स्थानको नाम पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्राप्त काल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले तिन दिन रात बितेर ब्रह्माको रजोगुण युक्त ब्रह्मा उत्पन्न गरे। पञ्च महाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, तन्त्रता, तन्मात्र, शब्द, स्तर, रूप रहन्छन्। गन्धले युक्त भएको एउटा खण्ड पंक्षीको फूल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्माण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछन्। त्यसैबाट सृष्टि नरभूति विष्णु संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको त्यस अण्डाको उत्पत्ति हुन्छ। त्यस परम ब्रह्मा परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्युग अनादि प्रधान पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव भाग जीवन गर्भशास्त्रमा बालक र उपत्यकामा स्थिर छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकाश आकारवान हुन्छन्। अर्थात् एक रूपबाट अर्को राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि राम्रो परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्ड उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि मित्र आदि भिन्न भिन्न छन्। उस्तै स्वप्नमा देखिएका अथवा यो अतीत संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मात्र अनुभव गर्दछन्। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको व्यक्तिले जान्नु पर्दछ। अत हे अगस्त्य मुनि, तिमीले मलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। गरे। अब अर्को अध्यायमा परमकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन्नुहोला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे। के?